रोजगार त दिइरह होला नि।
रोजगारको काम गर्ने मान्छेहरू 150 150 जनादेखि मिनिमम 20 जना चाहिँ एनी टाइम 12 महिना बाह्रै काल हुन्छन्।
लोकलै हो? लोकलै हो? ए।
Hello and good morning everyone, it's me Kshitij Basnet and welcome back to my YouTube channel. सबैलाई सन्चै छ नि है। सो आज फागुन 1 गते शनिबारको दिन, आफ्टर अ लङ टाइम राइडमा जाँदैछु, तर सर्ट राइड हो यो। हामी दुईजना मात्रै छौँ दुईवटा बाइकमा। एउटा बाइक अगाडि चाबेल चोकमा छ, उहाँ चाहिँ दाई हो। हामी चाहिँ अपाचे एओजी राइडमा भेट भएको थियो, अनि सो आज चाहिँ हामी एउटा सानो राइड गरिदिउँ न भनेर कन्सल्ट गरेको हिजो बेलुका, अनि कुरा भयो। लास्ट टाइम पनि धेरै शनिबारहरू राइड जाने भन्ने भएको थियो, के के कारणले मिल्दै मिलेन। सो अहिले हामी राइड जाँदैछौँ, सर्ट राइड। सो यसो ब्लग पनि हुन्छ, रिफ्रेसमेन्ट पनि हुन्छ, जहिले अफिस अफिस भनेर के भन्नु भनेर नि त। सो आज चाहिँ राइडमा अब हेरौँ कस्तो हुन्छ जर्नी। धेरै लामो समयपछि निस्केको छु होइन। Let's hope enjoy हुन्छ। हामी चाबेलबाट साँखु हुँदै भोटेचौर जाने प्लान छ। भोटेचौर जाने प्लान छ। खाना खाएर निस्किसक्यौँ हामी। अब त्यहाँ दाइलाई कुर्नुपर्छ, दाइ आइसक्नुहुन्छ, अनि त्यसपछि सँगै जानुपर्छ। कहाँ रोक्दौँ होला, कहाँ रोकौँ होला, यतातिरै कुरौँ होला। दाइ माथि चोकमा आइज भन्नुभएको थियो, दाइ आएपछि कल गर्नुहुन्छ होला। ल एकछिन यतै बसौँ अनि फेरि एक सी you सुन है। ल चाबेल चोकबाट फेरि welcome back है। सो आजको हाम्रो राइड सुरु भइसकेको छ। यहाँ अगाडि अपाचीमा हुनुहुन्छ हाम्रो दाइ। सो आज हामी दुईजना छौँ। आज रैला गर्ने हो गएर भोटेचौरमा भनेको, अब हेरौँ के हुन्छ। गर्नु त पऱ्यो नि त होइन, स्याटरडे छ, रमाइलो गर्न हिँडेको रमाइलो गर्नुपर्छ। दाइले नि खत्रै कुदाउनुहुन्थ्यो नि। दाइले लिड गर्नुहुन्छ अगाडि, म सिका सिँ पछाडि जाने हो। बाटो त थाहा छैन, हिजो म्यापमा चाहिँ हेरेको थियो 30 किलोमिटर देखाएको थियो होइन। अब 30 किलोमिटर साँखुसम्म पुगौँ, अनि त्यसपछि बाटो सोधेर बिस्तारै जाउँला नि। बौद्ध आइपुग्यो। ए यस्तो यो साल नदीको मेलाले गर्दा बाटो पुरा जाम छ हो। एक्लै हिँड तर खराब सङ्गत नगर अरे। ए सही हो, सही सही। आमामाम धुलो उडाएको थियो। दाइले नि खतराको त हो क्या। बाटो बनाउँदै रहेछ, जामको त आज कुरै नगरौँ। अक्खा छ अक्खा जाम। अफरोडको बाल छैन आरटिआरलाई।
आज जाम भनेको कति कति, आज जाम चाहिँ खत्रै भेट्छ यार। आज साली नदीको जाम यस्तै हो। अब मैले अगाडि पुग्न सकेन भने ल हेरौँ जाम। बवाल जाम रहेछ नि है। आरटिआरको ह्यान्डलिङ बवाल छ क्या, जामसँगलाई त मतलबै छैन नि, लुतु लुतु काटिदिन्छ। ल जाम त के, त्यस्तोमा नि कस्तो कुदाइदिएको हो दाइले। धुलो हेर धुलो, आमा बुढा त अफरोड राइडरमा पनि खतरा रहेछ नि त। ल है त यो जाम भएर अर्को बाटो आयो, कहाँबाट हो के हो थाहा छैन। तोरीबारी नै तोरीबारी रहेछ हौ। भोटे चौर। हजुर हजुर, यही मुनिबाट बाटो छ। हजुर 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 हजुर। ए ल जाउँ।
होइन, हामी साफो भन्दा नि यता भोटे चौर जानु हो। अनि खोला पुग्छ हो, खोला छेउ पुग्छ। ए ल
ल, धन्यवाद। माछा पालन हो क्या हो यहाँ चाहिँ? बाटो त लास्ट ओह्रालो रहेछ, सही बाटो आयो नि हामी। हिलो अलिअलि रहेछ, टायर चिप्लेला भन्ने डर मात्र हो अलिकति होइन। पिसाब पो लाग्यो त मामफुली। यो बाटो खोला छेउ पुग्छ? ल जाउँ दाइ। अब बाटो सोध्दै हिँड्ने काम हाम्रो।
यस्तो यस्तो हिलोमा नि हिँड्नु परिरहेको हामी। हट। ओ shit shit shit. Tyre त लुतु लुतु चिप्लिन्छ त हो। आमामामामामा, बाफ्रे बाफ धुलो थट। ल अहिले हामी वज्रयोगिनी जाने बाटोमा लाग्यौँ है। यो बाटो वज्रयोगिनी पुग्दो रहेछ। थट, आज जामले खत्तम बनायो नि। हट, बाटो त पुरा अफरोडिङ हो। के अरे हामीलाई लास्ट टाइम एउटा टिभीएसमा एओजी राइड आउँदाखेरि सिन्धुपाल्चोक यही बाटो आएको थियो हामी। गौरव दाइले लास्ट दामी रमाइलो स्टन्टहरू पनि गरेको थियो, त्यो पो याद आयो त हो। हाम्रो गौरव दाई भनेको चाहिँ मार्शल हुनुहुन्थ्यो त्यति बेला, त्योसँग के अरे हाम्रो रामविक्रम दाई पनि हुनुहुन्थ्यो। अहिले रामविक्रम दाईले टिभीएस छोडिसक्नुभयो, त्यही भएर साथ छैनौँ, नत्र राम दाईले अरू अरू पनि राइडहरू बेला बेलामा गर्नुहुन्थ्यो होला, हामी सँगै हुन्थ्यौँ। We miss you bro, Ram दाई we miss you है। यस्तोमा RR 310 ल्याएर हामीलाई देखाउनु भएको थियो। आमा चिसो चिसो मौसम, आमा बवाल उखारिदिने हो। बल्ल बल्ल एउटा बाटो राम्रो आउँछ, गाडीलाई गऱ्यो फेरि यस्तो आइदिइहाल्छ कि छ्या। लास्ट धुलो, लास्ट अफरोडिङ गरेँ यार बाइक आज। हेट, बल्ल बल्ल सफा बाटो आउँछ, फेरि उता गयो अर्को बाटोमा पनि त्यस्तै के, पिच त राम्ररी भेटेकै छैन। मसाज त बवाल भयो बवाल। आइज क्या राम्रो रहेछ हौ लाइट। बाटो सधैँ चाहिँ भेटा छैन, यता आउँदाखेरि अफरोडिङ बाइक मात्र काम छ, यस्तो बाइक काम छैन। अनि माइन्डफुली धुलो जे होस् आधी बाटो चाहिँ ढलान मात्र गरेको छ, आधी बाटो ढलान गरेर रहन्छ है, त्यो चाहिँ खुसीको कुरा हो। ल भोटे चौर छिरियो है, भोटे चौर, यहाँबाट भोटे चौर भन्छ। उफ, आमा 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 आमा। मेलाम्ची भोटे चौर सिन्धुपाल्चोक है, भोटे चौर चाहिँ छिरियो। यहाँबाट सानो इलाम है हामी लाग्ने भनेको। कति बिहान 10 बजे हिँडेको थियो, एराउन्ड 11:40तिर भोटे चौर छिरियो भनेपछि 12 बजीसम्म पुग्छौँ कि हामी सानो इलाम। मेरो फर्स्ट टाइम हो, सो थाहा छैन है, हेरौँ के हुन्छ। ऊ यस्तो गोटी त पाउनै हुन्न टायरले क्या, सातसुतै खाइहाल्छ।
छ हौ ब्लग गर्नु पनि भविष्यमा मेमोरिजको लागि हो नि त, बुढेसकालमा हेर्नु हो नि त होइन, जवानीमा यस्तो यस्तो गरेको थियो भनेर। मान्छे म भर्खर 15-16 वर्षको छु होइन, कुरा बुढेसकालको गर्ने होइन, भएन नि होइन राजा। अब एराउन्ड 10 किलोमिटर त होला मेरो विचारमा। सही छ टाढा चाहिँ। आमा भाइहरू लालीगुराँस बेच्दै रहेछ, भरे आउँदाखेरि छिर्नुपर्छ लिएर। कत्रो खनेको हौ पहाड पनि। ल इलाम यही हो, इलाम जान पाइँदैन। ल चिया बगान यही हो। ल अब हामी यहाँ चिया बगानसम्म आइसक्यौँ, यहाँभित्र छिर्न दिँदैन। यहाँ चडा चटपटे बस्ने ठाउँ, योभन्दा माथि सबै रुखै रुख, जङ्गलै जङ्गल छ।
यहाँ बसेर चाहिँ सिङ्गल फोटो खिच्नु।
अब यहाँ बसेर फोटो खिच्ने जाने बाहेक केही अप्सनै भएन, देख्नै पाइएन। त्यहाँसम्म जान पाए हुन्थ्यो भनेको, पाइएला जस्तो छैन। हामी जबमा हो।
जब हो।
हजुर, मैले त फर्स्ट टाइमै देखाएको हो।
मेरो चाहिँ अब थर्ड टाइमै भनौँ न, फर्स्ट लुम्लेमा देखेँ मैले।
ए ए
सेकेन्ड टाइम दार्जिलिङ जाँदाखेरि देखेँ, तर यस्तो सबै फरक लाग्छ कि त्यस्तो पाहाडहरू केही पनि देखेन मैले। होइन न, तपाईँको के भन्छ चियाबारीले बिगारेको।
त्यो ल उफ,
के चाहियो?
हजुर हजुर,
यो त काका।
उफ माथि नै आइपुग्यो ल।
अगाडिको शिवपुरी नेसनल पार्क।
ए
त्यो चाहिँ होइन।
ल आइपुग्यो माथि, सानो इलाम माथि। हामीलाई यहाँको लोकल दाइहरूले लिएर आउनु भएको छ। ल है आइपुग्यो हामी सानो इलाम, यस्तो रहेको छ। ल कपाल पनि बिरे माथि लोकल दाइहरू, एकजना हाम्रो राइड दाइ हुनुहुन्छ। ल यो चाहिँ यतातिर टाढै टाढो माथिसम्म छ है इलाम। ल यहाँ आउने सपना पुरा भयो। ल यहाँसम्म आइपुग्यो हो, तलैबाट फर्किने मान्छे लोकलको दाईहरूले गर्दै आइपुग्यो हामी। बाटो चाहिँ ए उता काम गर्दै हुनुहुँदो रहेछ नि उता। आमा
बथान त्यत्रो छ त।
आ पापा कति धेरै रहेछ नि त हौ।
ओहो, माथि उसम्म धारासम्म पुगेको छ।
अनि ल अनि यस्तो हेर्न पाउँदाखेरि त अनि यहाँ काम गर्दै हुनुहुन्छ इलामको पुजारी। अब हामी फर्केको अवस्था सानो इलामबाट यस्तै हो, घुम्यो रमाइलो छ। अरू बाँकी कुरो क्यामेरामा गरौँला।
जहाँ पनि देखियो त्यहाँबाट गएपछि।
ए।
त्यो बन्ने, त्यो बनाएर लगभग कति 1 करोडकै कतिको बजेट परिसक्यो होइन, त्यो बजेटै परेर तपाईँको अब यो केही समयपछि हुन्छ यो।
यो कम्पनीको यो आइएसओ सर्टिफाई भएपछि कम्पनीले पनि व्यवस्थित गरेर मान्छेहरू खोलिदिने भनेको छ क्या।
ए, यहाँ लोकललाई रोजगार त दिइरह होला नि?
अहिले चाहिँ तपाईँको हजुर।
रोजगार त दिइरह होला नि?
ऊ रोजगारको काम गर्ने मान्छेहरू 150 150जनादेखि मिनिमम 20जना चाहिँ एनी टाइम 12 महिना बाह्रै काल हुन्छन्।
लोकलै हो नि? लोकलै हो नि? ए, अरू चाहिँ यहाँ चाहिँदाखेरि मात्र
पछि
अँ
करार।
बर्खाको सिजनमा तपाईँको चिया टिप्ने गोड्ने 150जनासम्म कामदार हुन्छ।
चिया टिप्न अब यो चैत लागेपछि पानी परेपछि यो चिया टिप्ने सुरु हुन्छ।
ए,
अनि त्यसपछि कार्तिकसम्म चाहिँ रेगुलर मान्छेहरू।
ल आइयो घुमियो। सो अहिले हामी भन्ज्याङबाट यता आयौँ होइन, तल माउन्ट माछा खाएर पनि आयौँ होइन। त्यहाँबाट सिधै आएपछि भन्ज्याङ आइपुग्यो। भन्ज्याङबाट यता पोखरी छ अरे, नयाँ बनेको पोखरी। सो अब हामी पोखरी जाँदैछौँ, हेरौँ नयाँ पोखरी बनेको छ अरे, छिर्न चाहिँ पाइँदैन अरे, बाहिरबाट हेर्न मिल्छ। हेरौँ, छिर्न पाए हेरौँला, नछिर्न पाए बाहिरबाट हेरेर आउँला। खल्टङ खुल्टुङ धेर। कति 3 बजिसक्यो। बाटो चाहिँ यस्तै हो, अफरोडिङै छ। ए यही हो।
सबै यहाँ पानी राखिरहेको छ रहेछ होइन?
अँ
यसलाई सबैलाई पोखरी बनाउने भनेको
के अरे हामी त यो पोखरीबाटै उता निस्किन मिल्छ होला नि त, बाटो होला नि त, कि छैन कि?
अब सोध्नुपर्छ, अब छैन कि क्या हो। छ भए त उनीहरूले भन्छ नि त, त्यहाँबाट जानु मिल्दैन। ऊ यहाँ ड्याम दिएको छ होइन,
अँ
पानी सबै त्यहाँ राखिरहेको छ। अब यो सबै भरेर पछि मेला ऊ जस्तै गर्ने यहाँ सबै गर्ने।
ए
बरु त्यही बाटोबाट चाहिँ जान मिल्न सक्छ होइन, तर कहाँ पुग्छ फेरि त्यो कुरो
त्यही अघिको सानो कच्चीको बाटोबाट जाउँ, त्यहीबाट सजिलो हुन्छ, त्यो कम बाटो पर्छ नि त, त्यो धेरै घुम्नुपर्छ।
छ। ए
अहिले राइट हामी यो बाटो आयौँ, बिचको बाटो छ नि, त्यसबाटै जानुपर्छ।
अँ, किन बाटो राम्रो छैन भन्दैछ नि त।
हामी सिङ्गल नभए लामो बाटो जाउँला नि त।
त्यहाँबाट नजाउँ, उता मेल ऊ हुँदै जाउँ, मणिचोत हुँदै होइन, सुन्दर
ल
है, यही रहेछ होइन?
अँ खासै केही रहेनछ।
छैन, भर्खर त बनिरहेको थियो त्यो। अनि त्यहाँ गएर खिच्न दिँदैन, यही त हो। त्यो ड्याम त्यहीँ बनिहाल्यो होइन, फोटोसोटो खिच्नु सक्नुहुन्छ होला होइन।
अँ ल ड्याम पनि देखियो। अब फर्केर सुन्दरी जलबाट घर जानुपर्छ। 316 भयो, अब बिस्तारै बिस्तारै घर लाग्नुपर्छ।
ल मणिचुट जाने बाटो, ल जाउँ भर्याङ चढेर गए जस्तो लाग्छ। माथि एउटा मन्दिर र एउटा पसलहरू दुई चारवटा छ, अरू त केही छैन जस्तो लाग्छ। ए यही हो रहेछ ल मणिताल। पानी जति सब सुकेछ। के रहेछ त्यहाँ? ए पानी झर्ने रहेछ नि त। के छ मन्दिर रहेछ। ल खासै केही होइन, सानो पोखरी रहेछ, अलिक ठुलो भएपछि देखिएला न। यता पोखरी छैन, सुकेछ पोखरी, सुको पोखरी सुको। ल म्यामफुली अड्किरह्यो क्या, भाइजरमै अड्किरह। आया सिद्धो केही रहेनछ। ढुङ्गा चाहिँ सब लेउ लगाइसकेछ नि यता। थर्ड लास्ट घाँटी दुखिसक्यो यार, हातको पाखुरो पाखुरो तोकिसक्यो। बाटो चाहिँ खत्तमै छ, फुल अफ रोडै। यो बाटोमा एक्सआर क्रस फायरहरू मात्र ठिक छ, यस्तो बाइक ठिक छैन ल्याउनु। हट लास्ट हात दुखिसक्यो, निन्द्रा पनि अलिअलि लागिरहेछ। चिसो त लगाइहाल्छ चिसोमा हिँडेपछि होइन। कति 4:30 भइसकेछ यार, घर त 6 बजी मात्र पुगिन्छ जस्तो छ यार अफरोड। कहाँ यो के छ कहीँ केही थाहा छैन भने, जता हेऱ्यो नि अफरोडै अफरोड छ। सुन्दर जल आइपुगेको छैन अहिलेसम्म। ल है खोलामा आइपुग्यो। माथि नै रहेछ जाने चाहिँ, यहीँसम्म जाउँ माथि। हात मुख धुम जाउँ फेरि। ए पानी चाहिँ सफा रहेछ। ए ल यहाँ राखौँ, एकचोटि मुख धोइदिउँ। ल है अब बल्ल पिच बाटो भेट्यो, कुदाउन पाइयो, अफरोडिङ सकियो। के आनन्द आएको यार। यो बाटो त पिचै थिएन पहिला, हामी पहिलाको ब्लग हेर्नुभयो भने एकचोटि हामी आएछौँ यहाँ दिपेश, हामी आएछौँ। त्यति बेला पिच भएको थिएन, अहिले त मस्त पिच भएछ। अच्छा है, धुलो उडाउँदै रहेछ, अझै पनि पिच गर्दै रहेछ नि त। अब चाहिँ 5 बजे घर पुगिन्छ होइन, 6 बजे घर पुगिन्छ कि भन्ने आशा है। Left left left. ए अफरोडिङ सुरु भइहाल्यो नि म्याम पुकी। आमामामा, यस्तोमा लड्यो भने बाउको बिहे हो सिधै। हट बुढाले कुदाए। लास्ट धुलो उड्यो। गोप्रोको ब्याट्री सकिन लाग्यो है। सो त्यही हो, thank you for watching video है। तपाईँलाई के कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला। आफ्टर लङ टाइम आएको है, यसो के मेमोरिज बनाएँ गइयो है, अफरोडिङ दर हानियो यस्तै हो होइन। So if you like this video है, गिभ अ थम्स अप। यदि तपाईँलाई मन परेन भने डिसलाइक गरिदिँदा हुन्छ। अनि केही सल्लाह सुझाव केही प्रतिक्रिया दिनु छ भने कमेन्ट बक्स खाली छ हजुरहरूकै लागि हो, कन्जुस्याइ नगरिकन गर्दा हुन्छ। And that's it, see you soon on my next vlog. Bye bye, take care, Jay Nepal, peace.